एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा पनि स्क्रब टाइफस ओरेन्सिया सुसुगमुस नामक परजीवीको संक्रमणले सुरु भएको छ। सन् 1930मा जापानका हासिमोतोले यो रोगको पहिचान गरेका थिए। त्यसपछि विश्वका विभिन्न मुलुकहरूमा यो रोग पहिचान हुँदै आएको छ। दोस्रो विश्वयुद्धका समयमा अमेरिकी सेनाहरूमा यो रोगको व्यापक संक्रमण भएको थियो। युद्धको दौरानमा सेनाहरू जङ्गल तथा झाडीमा हिँड्नु र घस्रिनु पर्ने भएकाले उनीहरूमा यो रोग फैलिएको स्वास्थ्यका अनुसन्धानकर्ताहरूको निष्कर्ष छ। नेपालमा पनि पछिल्ला समयमा रोग देखा पर्न थालेको छ। रोगकै कारण नेपालमा पनि ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। माइट जीवाणु के हो र यसबाट कसरी बच्न सकिन्छदेखि सप्तरीमा सरुवा रोगकै कारण 4 जनाले ज्यान गुमाएको घटनाबारे देखाउनेछौँ आजको बिग न्युजमा। मुलुकमा विभिन्न समयमा खतरनाक रोगका कारण नागरिकको ज्यान जाने गरेको छ त कहीँ सामान्य रोगबाट पनि मानिसले अकालमा ज्यान गुमाउने गरेका छन्। विगतमा उपत्यका बाहिर देखा परेको स्क्रब टाइफस रोगले राजधानीमा समेत आक्रमण गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले यस्तो रोग उपत्यकामा समेत देखा परेको जनाएको छ।
स्क्रब टाइफस ओरेन्सिया सुसुगमुस नामक परजीवीको संक्रमणले लाग्ने रोग हो। यो परजीवीलाई एक प्रकारको माइट जातिको किराले सार्ने गर्छ। यो रोग मानिसबाट मानिसमा भने सर्दैन। विशेष गरी नेपालको पहाडी जिल्लाहरूमा स्क्रब टाइफसको संक्रमणको प्रकोप देखिएको छ। यो रोग संक्रमित भुसुना, किर्ना, सुलसुले, उपियाँ वा सूक्ष्म किराको टोकाइबाट मानिसमा सर्ने गर्छ। संक्रमित सुलसुले लगायतका सूक्ष्म किराले मानिसलाई टोक्दा उनीहरूको र्यालमा भएको रिकेट्सिया सुसुगामुसी जीवाणु रगतमा फैलिन्छ। स्क्रब टाइफस फैलाउने सूक्ष्म किरा मुख्यतः झाडी, घाँस, जंगल, खेतको छेउछाउ, पहाडी इलाका आदि स्थानमा रहने मुसा प्रजातिका जनावरमा बढी पाइन्छन्। त्यसैगरी वर्षायाममा पनि सहरी क्षेत्रमा समेत जंगली बोट बिरुवा वा घाँस नजिक यो किराले टोक्ने खतरा भएको बताउँछन् शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन।
टाइफस यो एक प्रकारको ब्याक्टेरिया हो। यो चिगर माइट भन्ने सानो आँखाले नदेखिने सानो किर्ना हुन्छ, जुन चाहिँ सामान्यतया मुसामा रहने गर्छ। त्यो एक्सिडेन्टली भन्छु, किनभने मान्छेलाई टोक्छ भनेर आउनु त होइन, एक्सिडेन्टली हाम्रो शरीरमा आउँदाखेरि त्यसले टोकेर, त्यो सङ्क्रमित छ भने टोकेर चाहिँ हामीलाई यो रोग लाग्छ र यसलाई चाहिँ ओरिएन्टा सुसुगामुसीको नामले पनि चिनिन्छ यो ब्याक्टेरिया।
नेपालमा कहाँ कहाँ यो रोगको बिरामी भेटिएको छ?
नेपालमा त लगभग लगभग नेपाल अनुसन्धान परिषदको अनुसन्धानको रिपोर्ट हेर्ने हो भने त नेपालको लगभग आधी भूभाग त्योभन्दा बढी स्क्रब टाइफसका बिरामीहरू देखिसकेका छ र यो अझ बढ्दो क्रममा देखिन्छ।
विगतका वर्षहरूमा उपत्यका बाहिर फैलिएको स्क्रब टाइफस यो वर्ष उपत्यकामा समेत देखिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। हाल यो संक्रमण धनकुटा, सङ्खुवासभा, भोजपुर, सुनसरी, इलाम, धादिङ, चितवन, नुवाकोट, सुर्खेत, मकवानपुर, सिन्धुली, सर्लाही, कास्की, गोर्खा, बारा, बर्दिया, दाङ लगायतका 32 जिल्लामा देखा परेको छ। नेपालमा स्क्रब टाइफस बढी मात्रामा बालबालिकामा पाइए पनि यो संक्रमण सबै उमेर समूहमा हुने गर्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले पनि दिनहुँ 3-4 जनाको संख्यामा बिरामीहरू उपचारको लागि आउने गरेका छन्। अन्य अस्पतालले उपचारको क्रममा शंका लागेमा टेकु अस्पतालमा रगत परीक्षणको लागि पठाउने गरेको छ।
स्क्रब टाइफसका बिरामीमा ज्वरो आउनु, टाउको दुख्नु, खोकी लाग्नु, मांसपेशी दुख्नु, पाचन अङ्गमा गडबडी आउनु, शरीरमा रातो बिमिरा देखिनु आदि यसका प्रमुख लक्षण हुन्। रोग समयमै उपचार नगरेमा वा जीर्ण बन्दै गएमा मृगौला, फोक्सो, मुटु लगायत अङ्गमा संक्रमण फैली बिरामीको ज्यान समेत लिने गर्छ। चिकित्सकको सल्लाहमा समयमै उपचार गर्दा रोग निको हुने डाक्टर पुनको भनाइ छ।
नेपाल अनुसन्धान परिषदको अनुसन्धानको रिपोर्ट हेर्ने हो भने त नेपालको लगभग आधी भूभाग त्योभन्दा बढी स्क्रब टाइफसका बिरामीहरू देखिसकेका छ र यो अझ बढ्दो क्रममा देखिन्छ। यो यति सजिलो छ, पहिला नै यो बारेमा पत्ता लगाउन सक्यो भने यसको उपचार अति सरल सहज छ र यसले ज्वरो अत्यधिक मात्रा निम्त्याउने, टाउको असाध्यै दुख्ने, शरीरमा ससाना बिबिरा देखिन सक्छ। एक प्रकारको किर्नाले त्यो टोकेपछि एक प्रकार कालो त्यो धब्बा जस्तो हुन्छ हैन, खत हुन्छ, जसलाई चाहिँ स्कार भन्छ हामीले। सास पनि एकदम गाह्रो हुन्छ, अत्यधिक मात्रामा पसिनाहरू आउँछ, त्यो खालको हुन्छ। तर यदि के गरे हामीले औषधि प्रयोग गऱ्यौँ भने चाहिँ जुन ज्वरो अत्यधिक मात्रामा ज्वरो आएको त्यो चाहिँ लगभग लगभग 48 घन्टाभित्रमा धेरै कम भएर जान्छ र यसको पूर्ण रूपमा यसको डोज पुरा गऱ्यो भने अवश्य पनि बिरामीले स्वास्थ्य लाभ गर्छ, पूर्ण रूपमा ठिक हुन्छ। यो बच्नको लागि त पक्कै पनि त्यो किर्नाबाट नै टोकाइबाट बच्नु पऱ्यो। त्यसको लागि लामो लामो लुगा लाउने भन्ने कुराहरू छ होइन।
अनि उपचार?
त्यस्तै अब हामी भुइँमा बस्छौँ, घाँसहरूमा बस्छौँ, त्यो घाँसहरूमा बस्दाखेरि लुगाहरू दच्याएर बस्नु पऱ्यो। अनि बाहिर घाँस दाउरा गर्दाखेरि अलिक विचार, मतलब जहाँ घाँसहरू छ अलिक अग्लो अग्लो त्यो ठाउँबाट अलिक बस्नु पऱ्यो होइन। र मुसाबाट सर्ने भन्ने कुरा, मुसाबाट सर्ने त होइन, मुसामा देखि हुने जुन किर्ना छ, चिगर माइट भन्छौँ, त्यसबाट हुने भएको हुनाले चाहिँ मुसाको जनसङ्ख्या जता छ धेरै त्यहाँ हुने सम्भावना बढी भएको हुनाले त्यो मुसा आउने वातावरणै सिर्जना गर्नु भएन। त्यसले गर्यो भने चाहिँ स्क्रब टाइफसबाट बच्ने सम्भावना धेरै नै हुन्छ।
कीटाणु सार्ने माइट जीवाणुको सम्पर्कबाट टाढा रहनु नै यसको प्रमुख रोकथाम हो। यसको लागि घरभित्र र वरपरको वातावरण सफा राख्ने, झाडीमा जाँदा शरीर ढाक्ने कपडा लगाउने, लामो बुट लगाउने, हातमा पन्जा लगाउने र त्यहाँ बस्नुपर्दा केही ओछ्याएर मात्र बस्ने गरेमा रोग लाग्नबाट बच्न सकिने चिकित्सकहरूको सुझाव छ। क्यामेरा पर्सन मानबहादुर मोक्तानका साथमा एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
नेपालमा सरुवा रोगको प्रकोपका कारण धेरैको अकालमै ज्यान जाने गरेको छ। मुलुकका ग्रामीण क्षेत्रमा जबसम्म बिरामी सिकिस्त हुँदैनन् तबसम्म अस्पतालमा चेक जाँचका लागि जाने प्रचलन समेत विरलै छ। यस्तै पछिल्लो समय सप्तरीको कञ्चनरूप र हनुमाननगर नगरपालिकामा स्वाइन फ्लू र हङकङ फ्लूको भाइरसका कारण 4 जनाले ज्यान गुमाउनु परेको छ। भाइरल अन्य क्षेत्रमा समेत फैलिन सक्ने आशंका छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सप्तरीका अन्य स्थानमा समेत स्वाइन फ्लू र हङकङ फ्लूको भाइरसका कारण जनजीवन त्रसित बन्दै गएको छ। सरकारी स्वास्थ्य अधिकारीहरूको टोलीले समेत यस क्षेत्रमा सावधानी अपनाउन सबैमा अपिल गरेका छन्। तर सप्तरीवासी स्वाइन फ्लू र हङकङ फ्लूको महामारीका कारण आतंकित भइरहँदा रोग नियन्त्रणका लागि ठोस कार्यदिशा सरकारले ल्याउन सकेको छैन। सरकारका विगतका गतिविधिलाई हेर्ने हो भने पनि सम्बन्धित क्षेत्रमा क्षति भएपछि मात्र पुग्ने प्रक्रियाको अन्त्य गरी समयमै रोकथाममा लाग्नुपर्ने हो, तर विगतका अभ्यासले त्यस्तो देखाउँदैन।
सप्तरीको कञ्चनरूप र हनुमान नगर नगरपालिकामा स्वाइन फ्लू र हङकङ फ्लूको भाइरस फेला परेको छ। यता रुगाखोकी र ज्वरोका कारण कञ्चनरूप नगरपालिकामा 3 जना बालबालिका र 1 जना वृद्धाको ज्यान गएको छ। केही दिनदेखि रुगाखोकी र ज्वरोका बिरामीमा H1N1 swine flu र H3N2 Hong Kong फ्लूको भाइरस फेला परेको जनाइएको छ।
सो रोगले कञ्चनरूप नगरपालिकामा 4 जनाको मृत्यु भएको हो। ज्वरो र रुगाखोकीबाट ग्रसित कञ्चनरूप नगरपालिका 7 का 14 वर्षीय दिपेश बस्नेत, वडा नम्बर 3 का 14 वर्षीय किशोर राम र वडा नम्बर 9 का 14 वर्षीय आमोद कुमार रायको मृत्यु भएको छ। कञ्चनरूप नगरपालिका 4 की 60 वर्षीय भालसरा देवी सदारको विराटनगरमा उपचारको क्रममा र महदिवा गाउँपालिका वडा नम्बर 1 का 8 वर्षीय बालक महफुल आलमको बुधबार साँझ उपचारका क्रममा विराटनगरमा मृत्यु भएको हो। 4 जनाको मृत्यु भए पनि स्वास्थ्य उपचारमा थप चुनौती थपिएको हो। भारतको झारखण्ड स्थित बाबाधाम गएर आएका तीर्थयात्रीबाट स्वाइन फ्लूको संक्रमण फैलिएको आशंका गरिएको छ। बाबाधामबाट फर्किएकी सदारको मृत्यु भएको आशंका गरिएको हो। शाहमा स्वाइन फ्लूको संक्रमण देखिएपछि उतैबाट रोगको संक्रमण सुरु भएको हुन सक्ने आशंका गरिएको हो। केही दिनदेखि यी नगरपालिकामा रुगाखोकी र ज्वरोका बिरामीहरू देखिन थालेका हुन्। बिरामी बढेपछि कञ्चनरूपका 18 तथा हनुमान नगर नगरपालिकाका 6 गरी 24 जनामा गरिएको परीक्षणका क्रममा 1 जनामा स्वाइन फ्लू र 10 जनामा हङकङ फ्लू फेला परेको जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीका प्रमुख निरञ्जन प्रसाद यादवले बताए। परीक्षण पश्चात कञ्चनरूप नगरपालिका 7 बलुवाका 60 वर्षीय हरिलाल शाहलाई स्वाइन फ्लूको संक्रमण भएको जानकारी दिँदै यादवले कञ्चनरूपका अन्य 4 जना तथा हनुमान नगरका 6 जनामा हङकङ फ्लू फेला परेको बताए। यता बिरामीहरू बढ्न थालेपछि भदौ 24 देखि 3 दिनसम्म सञ्चालन गरिएको स्वास्थ्य शिविरमा 1122 जनाले स्वास्थ्य परीक्षण गराएका थिए, जसमध्ये 24 जनाको रगत र र्याल परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ।
डाक्टरले दिएको मेडिकल रिपोर्ट स्वाइन फ्लू होइन, मौसमी इन्फ्लुएन्जा हो र त्यो चाहिँ के छ भन्दाखेरि कन्ट्रोलमा आइसकेको छ। त्यो थाहा पाउने बित्तिकै सबभन्दा पहिला चाहिँ के हो भन्दाखेरि डाक्टरको टिम त्यहाँ गयो। स्वाइन फ्लू नै भनेर हामीले पनि अखबारमा पढ्यौँ, त्यो अनुसार तयारीको त्यहाँ पुग्दा जाँच गर्दा त स्वाइन फ्लू नभएर इन्फ्लुएन्जा थियो।
यसैबीच जिल्ला दैविक प्रकोप उद्धार समितिको बिहिबार सम्पन्न आपतकालीन बैठकले प्रभावित क्षेत्रमा स्वास्थ्य टोली खटाउने र उपचारको व्यवस्था मिलाउने भएको छ। बैठकले भारतीय नाकामा स्वास्थ्य परीक्षण शिविर खडा गर्ने भएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी तथा समितिका संयोजक सुरेन्द्र पौडेलको जिल्ला दैविक प्रकोप उद्धार समितिले प्रभावित क्षेत्रमा सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेको बताए। भीडभाडका कारण चाँडो फैलने भएकाले भीडभाडमा सहभागी नहुन, कसैसँग हात नमिलाउन, सरसफाईमा ध्यान दिनुका साथै बिरामीलाई सुरक्षित स्थानमा राख्न प्रजिय पौडेलले आग्रह गरे। जिल्ला दैवी प्रकोप उद्धार समिति सप्तरीले प्रकोप नियन्त्रण नहुन्जेलसम्मका लागि कञ्चनरूप नगरपालिका क्षेत्रलाई विपद क्षेत्र घोषणा गरेको छ। स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा महामारी रोग नियन्त्रण शाखाको टोलीले बिरामीको र्याल परीक्षण गरी उनीहरूमा स्वाइन फ्लू र हङकङ फ्लू भएको पुष्टि गरेपछि कञ्चनरूप नगरपालिकालाई विपद क्षेत्र घोषणा गरिएको नगरपालिका प्रमुख बसन्त मिश्रले जानकारी दिए। यता नगरलाई विपद क्षेत्र घोषणा गर्दै भदौ 31 देखि असोज 2 सम्मका लागि नगर क्षेत्रभरिका शैक्षिक संस्था बन्द गरिएको हो। भदौ 24 देखि 3 दिनसम्म सञ्चालन गरिएको स्वास्थ्य शिविरमा 1092 जनाले स्वास्थ्य परीक्षण गराएका थिए, जसमध्ये 24 जनाको रगत र्याल परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो।
अहिले चाहिँ के छ भने जुन मेडिकल रिपोर्ट हामीलाई दिएको छ त्यो चाहिँ के भन्दाखेरि स्वाइन फ्लू नभइकन त मेरो पनि त्यो धारणा थियो पत्रिका पढ्दा, तर त्यो रहन्छ, त्यो इन्फ्लुएन्जा हो, त्यो अहिले नियन्त्रणमा आइसकेको छ।
परीक्षणमा कञ्चनरूप नगरपालिकाका 60 वर्षीय हरिलाल शाहलाई स्वाइन फ्लूको संक्रमण भएको प्रयोगशालाको रिपोर्टमा छ। कञ्चनरूपका अन्य 4 जना तथा हनुमान नगरका 6 जनामा हङकङ फ्लू फेला परेको छ। कञ्चनरूपका 18 तथा हनुमान नगर नगरपालिकाका 6 गरी 24 जनामा गरिएको परीक्षणका क्रममा 1 जनामा स्वाइन फ्लू र 10 जनामा हङकङ फ्लू फेला परेको जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीका प्रमुख निरञ्जन प्रसाद यादवले बताए। 8 जनाको रिपोर्ट आउन अझै बाँकी छ। एकपछि अर्को गर्दै लगातार बिरामीको संख्या थपिँदै गएपछि स्थानीय त्रसित भएका छन्। तर जिल्ला जनस्वास्थ्य कार्यालय लगायतका सरकारवाला निकायले भने 4 जनाको मृत्युको कारण स्वाइन फ्लू नै भएको यकिन साथ भन्न सक्ने अवस्था नरहेको जनाएका छन्। ABC reporter Naveen Gupta, Saptari.
नेपालमा सन् 2004 मा यो रोगको पहिचान भएको थियो। त्यसपछिका वर्षहरूमा फाटाफुट्ट रूपमा देखिँदै आएको भए पनि गत वर्षदेखि ठूलो क्षेत्रमा विस्तार भएको छ। यो रोगको जीवाणुले मस्तिष्क, कलेजो, फोक्सो आदिमा थुप्रै प्रकारको संक्रमण फैलाउँछ र यस्ता बिरामी बहुअङ्ग विकार मल्टी अर्गान डिसअर्डरको अवस्थामा पुग्छन्। यो रोग लागेमा ज्यान खतरामा भए पनि उपचार भने सम्भव हुन्छ। छिटो उपचार गरी जोखिम कम गर्न सबै स्वास्थ्य चौकीमा औषधि वितरण हुने गरेको छ। डक्सिसाइक्लिन, एजिन्थ्रोमाइसिन, क्लारामफेनिकल, सिप्रोफ्लानिक्सिन मध्ये कुनै एक औषधि 5 देखि 10 दिन प्रयोग गरे बिरामी पूर्ण रूपमा निको हुने गर्छ। यसका साथै संक्रमित बिरामीले प्रोटिनयुक्त खाना र प्रशस्त झोल पदार्थ खानुपर्ने हुन्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।